सबैलाई धन्यवाद छ। यहाँहरूले अब शुभ आशीर्वाद सहित शुभकामना शुभेच्छाका शब्दहरू दिनुभएको छ है। केही कमी कमजोरी त्रुटिहरू छन् र सुधारात्मक पक्षहरू छन् भने पनि त्यो पनि भनिदिनुपर्छ। यो सभामा नभनी दिनुभएको भए पनि सभा समापन भइसकेपछि पनि ती सुधारात्मक पक्षहरू भनिदिनु होला। स्रष्टा सर्जकलाई सुधारात्मक पक्षको बारेमा पनि भनिदिनु पर्दछ। धन्यवाद छ। अब म उपविधातिर जान्छु र मेरो आफ्नो प्रस्तुति सक्दछु। समय धेरै छैन, अब 3 बजेभित्र सक्नु पर्दछ। पहिला म सुसेलीमा जान्छु है। यो अलिकति नामको बालकाव्य सङ्ग्रह छ। यो बालकाव्य सङ्ग्रहभित्र विधा, उपविधा र प्रविधा गरेर 26वटा लघुकाव्य, विधा, उपविधा, प्रविधाका 26वटा लघुकाव्यका सङ्ग्रह हो यो। म 26वटै भन्दिनँ, यसमध्ये केही विधाका म चाहिँ उपविधाका म यहाँ प्रस्तुत गर्दछु। सर्वप्रथम सुसेली। यहाँ केही सुसेली छन्। त्यो सुसेली नेपाली साहित्यका मूर्धन्य साहित्यकारको नाममा लेखिएको छ। म यहाँ 3वटा मात्र भन्दछु। पहिलो र दोस्रो मूर्धन्य साहित्यकारको नाममा लेखिएको छ। यो तेस्रो सुसेली मूर्धन्य साहित्यकारको होइन है, फेरि सामान्य साहित्यकारको मात्रै हो। ल, औँठी चिनु छ, औँठी चिनु छ, भानुभक्त र घाँसी सम्झिदिनु छ। औँठी चिनु छ, औँठी चिनु छ, भानुभक्त र घाँसी सम्झिदिनु छ। चिउरी बोटेमा, चिउरी बोटेमा, तिवारी र समको माला फोटेमा। अब तेस्रो छ, रोक्क मोटर, रोक्क मोटर, अथकको गाउँमा जाने को छ र। रोक्क मोटर, रोक्क मोटर, अथकको गाउँमा जाने को छ र। जाने भयो सँगै जाउँ है, 7:30 बजे, आज साँझ 7:30 बजे जाँदैछु। जाने भए सँगै जाउँ अथवा पछि आउनुभयो भने खबर गर्नु होला। यहाँलाई सदैव स्वागत छ। यो सुसेली भयो। अब म अब धेरै छैन। हाम्रो प्रथम सिद्धेश्वर कृष्ण केसीद्वारा परिकल्पना गरिएको पञ्चक, म केही दुई चारवटा पञ्चक प्रस्तुत गर्न जाँदैछु। पञ्चक दुई शब्द, एक शब्द, दुई शब्द, 5 अक्षरी छ। देउता छ एउटा, देउता छ एउटा, नानी के खाने, नानी के खाने, जुनी मै हुने, जुनी मै हुने, हामी छौँ नामी, हामी छौँ नामी। यति नै पञ्चक, अरू यहाँ थुप्रै छन्, मैले भनिनँ। अब एउटा षडऋतु, षडऋतुको परिकल्पनाकार शिविकाज्यू यहीँ हुनुहुन्छ। मैले षडऋतु बालकाव्य सङ्ग्रह छुट्टै निकालेको पनि छु। यस सङ्ग्रहभित्र पनि षडऋतु छ एउटा। म त्यो यो षडऋतु प्रस्तुत गर्दछु। दुईटा छ, दुईटा मध्ये एउटा प्रस्तुत गर्दछु यहाँको षडऋतु है। बालबालिका केन्द्रित छ। तपाईँ हामीले बोल्ने भाषा नै हो, मैले यसलाई षडऋतुको सूत्र नियममा राखेको मात्र हुँ। कोखाइ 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 भ्वाम्म बाबु भ्वाम्म, कोखाइ कोखाइ भ्वाम्म बाबु भ्वाम्म, कोखाइ कोखाइ भ्वाम्म नानु भ्वाम्म, कोखाइ कोखाइ बाबु नानी भ्वाम्म। छाडिदेऊ बानी, छाडिदेऊ बानी, हुम्म बाबु हुम्म, छाडिदेऊ बानी, हुम्म बाबु हुम्म, छाडिदेऊ बानी, हुम्म नानु हुम्म, छाडिदेऊ बानी, नानु बाबु हुम्म, नानु बाबु हुम्म। आऊ मेरो काखा हाम्म बाबु हाम्म, आऊ मेरो काखा हाम्म बाबु हाम्म, आऊ मेरो काखा हाम्म नानु हाम्म, आऊ मेरो काखा बाबु नानी हाम्म, बाबु नानी हाम्म, आऊ मेरो काखा बाबु नानी हाम्म। कोखाइ कोखाइ भ्वाम्म बाबु भ्वाम्म, कोखाइ कोखाइ भ्वाम्म नानु भ्वाम्म, कोखाइ कोखाइ बाबु नानु भ्वाम्म। अब दुईटा मात्रै प्रस्तुत गर्छु। त्रिशूलमा आफैको परिकल्पना गरेको र अनि शीतबाट मैले अन्त्य गर्छु। त्रिशूल है।
यो त्रिशूलबाट मैले गीताको ज्ञान दिलाउन खोजिरहेको छु। गीताको ज्ञान केन्द्रित छ, यसरी बुझिदिनु होला। त्रिशूल दुई अक्षर, तीन अक्षर, दुई अक्षर, दुई अक्षर, तीन अक्षर, दुई अक्षर है। बिचको तीन अक्षर अलिक चुपचुप हुन्छ, त्यही भएर त्रिशूल भनिएको। दुई अक्षर, तीन अक्षर, दुई अक्षर। मात्र मनुष्य पात्र, सृष्टि अर्जुन दृष्टि, गाथ समयमा साथ, धर्म पालना कर्म, आस अज्ञान त्रास, क्रोध कर्तव्य बोध, जुक्ति बन्धन मुक्ति, हंस प्रभुकै अंश, शक्ति सत्यता भक्ति, तन वशमा मन, सुख परम दुःख, फल अन्तत पल, कल्प जिन्दगी अल्प, ध्यान गीताको ज्ञान, कथ्य श्रीकृष्ण सत्य, कथ्य श्रीकृष्ण सत्य। यो गीताको ज्ञान दिएँ। अब अन्त्यमा मैले शीत प्रस्तुत गर्छु र मेरो यो एकल सिर्जना वाचन कार्यक्रम यहीँ अन्त गर्छु। शीतका बारेमा धेरै किताबहरू निस्किसकेका छन्, दर्जनौँ किताबहरू निस्किसके, धेरै सिद्धेश्वर पनि जन्मिसक्नुभयो, त्यतापट्टि नजाउँ। विभिन्न नियम सूत्रको आधारमा शीत लेख्न सकिन्छ, त्यतातर्फ पनि नजाउँ। यहाँ शीतका कृतिहरू पनि छन्, यहाँहरूले हेर्नुहोला, पढ्नुहोला। सबैभन्दा सजिलो छ शीत लेख्नलाई, किनकि जे जसरी लेखे पनि शीत बन्न जान्छ। अनि शीतै शीत जोड्दै जाँदाखेरि फेरि मुक्तक बन्छ, मुक्तक मुक्तक जोडेपछि फेरि कविता बन्छ, कविता जोड्दाखेरि पनि गजल बन्छ, फेरि गजल गजल जोड्दै जाँदा कविता जोड्दै जाँदाखेरि खण्डकाव्य महाकाव्य बन्छ। अब किनकि कविताको शुभारम्भ शीतबाट नै हुन्छ। ल, अब मैले यो शीत एकाक्षरी एउटै अक्षरबाट सुरु भएको शीत प्रस्तुत गर्दछु। तपाईँहरूले फुटबल हेरिराख्नु भएको छ है, पेले पनि फुटबल खेलाडी, मेस्सी पनि फुटबल खेलाडी होइन। अब अहिले मेस्सीको कुरा के गर्ने, हामीले साम्बाको कुरा गरौँ न। नेपालको साम्बाले कस्तो तहल्का मचाइरहेको छ। तपाईँहरूले फुटबलको मैदानमा जानुहोस् या टेलिभिजनको स्क्रिनसटमा हेर्नुहोस् या आफ्नो मोबाइलमा हेर्नुहोस्, अब साम्बाले गोल गर्दाखेरि कसरी हुटिङ हुन्छ अथवा फुटबल खेल खेल्दा कसरी दर्शकले हुटिङ गर्छ, त्यही हुटिङमा जानु होला। म त्यसैले आधार मानेर मैले यो सिट लेखेको छु, सिटको नियमअनुसार है। ल, वाह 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 वाह, दौड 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 दौड, pass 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 pass, रोक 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 रोक, फल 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 फल, पख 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 पख, हान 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 हान, छेक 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 छेक, ठोक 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 ठोक, head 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 head, छुप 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 छुप, गोल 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 गोल। अन्तमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, म आभारी छु। दामोदर ढकाल दीपकज्यूलाई विशेष आभार, विशेष धन्यवाद प्रकट गर्दछु। यो अवसर सिर्जना गरिदिनु भयो। हजुर, हाम्रो सम्बन्ध सुमधुर रहिरहनेछ। अब यहाँहरू व्यक्तिगत रूपमा, सामूहिक रूपमा या समूहगत रूपमा पाल्पा आउनुभयो भने सम्पर्क समन्वय गर्नुहोला, हामी सकेको गर्नेछौँ। पाल्पाको साहित्यलाई व्यापीकरण गर्न बङ्गबन्धु साहित्य समाज, सुसेली सिक्काव्य समाज र अनि यो सुखशान्ति मिडिया, सुखशान्ति पुस्तकालयले ठुलो योगदान पुर्याएको छ। अझ योगदान पुरोस्। आगामी दिनमा यो सुखशान्ति पुस्तकालयलाई यसको समृद्धि, संरक्षण र सम्वर्धनको लागि हाम्रो तर्फबाट पनि पहल हुनेछ भन्दै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै, हृदयदेखि नै धन्यवाद गर्दै, नमन गर्दै, सबैको जय होस्, सबैको शुभ होस् भन्दै मेरो आफ्ना सिर्जना वाचनलाई यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
नमस्ते सम्पूर्णमा यहाँ उपस्थित हुनुभएका वरिष्ठ वरिष्ठ साहित्यकारहरूलाई अनि धेरै धेरै धन्यवाद हाम्रो पुष्कर दाईलाई। अनि अब मैले त धेरै बोल्न जान्दिनँ, थोरै बोल्ने हो, एउटा कविता भन्छु है त। रानी है वनको झिझुवा दाउरा भाँचेर नफाल्नु, सम्झनाको पत्र हो यो च्यातेर नफाल्नु। रानी है वनको झिझुवा दाउरा भाँचेर नफाल्नु, सम्झनाको पत्र हो यो च्यातेर नफाल्नु भन्दै सबैलाई नमस्कार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज यहाँ भन्नुपर्दा सबैभन्दा पहिला पुष्कर सरलाई हृदयदेखि नै हार्दिक आभार नमन व्यक्त गर्दछु र उहाँलाई अझै धेरै, अब मैले भन्नुपर्ने के, अब सबैले भनिसक्नुभयो, मैले भन्नुपर्ने कुराहरू त त्यही नै हो। उहाँलाई अझै धेरै सफलताको शुभकामना छ र थोरै दुईटा चारवटा सुसेली लेखेको छु र यसबाटै उहाँलाई अझै धेरै सफलताको शुभकामना। आँखा गाजले शुभ दिनमा जन्माएको रहेछन् आमाले, आँखा गाजले शुभ दिनमा जन्माएको रहेछन् आमाले, शुभ दिनमा जन्माएको रहेछन् आमाले। जस्तै छन् राजा, जस्तै छन् राजा, कवि राम्रो पुष्कर साहित्यमा, कवि राम्रो पुष्कर साहित्यमा। शब्द चिटिक्क, शब्द चिटिक्क, शब्द रिटिक्क, सीता कथा गीतमा पार्छन् चिटिक्क, शब्द रिटिक्क, गीत कथा सीतामा पार्छन् चिटिक्क। पाल्पा हो घर, पाल्पा हो घर, साहित्यमा बलियो पुष्कर रेग्मी पुष्कर। पाल्पा हो घर, साहित्यमा बलियो रेग्मी पुष्कर, साहित्यमा बलियो रेग्मी पुष्कर। सीता सिर्जना, सीता सिर्जना, लेखक पुष्कर हुन् रेग्मी महान, सीता सिर्जना लेखक पुष्कर हुन् रेग्मी महान। कवि पाल्पाली, कवि पाल्पाली, विद्याभित्र पुष्कर उच्च अम्माली, रेग्मी पाल्पाली, रेग्मी पाल्पाली, विद्याभित्र पुष्कर उच्च अम्माली। हस्, धन्यवाद उहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद छ। र आजको कार्यक्रम एकदमै सबैको सामूहिक कार्यक्रम, सबैको मनमुटुमा बस्ने कार्यक्रम। आजबाट दुई तीनवटा कुरा हजुरहरूले ख्याल गर्नुभयो, अहिले सबैले प्रायश्चित गर्नुभयो, म ढिलो आएँ भन्ने कुरा, त्यसकारण हामी कार्यक्रम सुरु हुँदै आउनुपर्ने रहेछ भन्ने एउटा ज्ञान भयो। त्यसपछि हामीले खोज्ने समीक्षक, लेखक, कवि बाहिर अर्को ब्रह्माण्डबाट होइन, हामी भित्रैबाट हो। हामीले आज जो जसले बोल्यौँ, म अर्कोचोटि अझ राम्रो बोल्छु, किनभने सामूहिक रूपमा पुष्कर सरका कवितामाथि सबैजनाले समीक्षा गर्यौँ। आज हामी सबैजना समीक्षक हौँ, हामी कति भाग्यमानी छौँ। त्यसकारण हामी सबैले अझ हामी बस्न सकेनौँ, मलाई दुःख लागेको छ। हामी अझ हुन त मैले त विपश्यना साधना गरेको छु, अब सबैले विपश्यना, हाम्रो गुरु नै हुनुहुन्छ हाम्रो वासुदेव सर, प्लिज एकचोटि साहित्यकारहरूलाई विपश्यना साधनामा गएर अलिकति बस्ने बानी, आर्य मौन भन्छ, हल्ला नगर्ने बानी, सुन्न सक्ने क्षमताको पनि विकास भइदिएदेखि हाम्रो कार्यक्रम अझ सुन्न सुगन्ध हुने थियो। आज पहिलोचोटि पुष्कर सरको काव्यबाट हामीले सबैजनालाई समीक्षक बनाउन सफल भएका छौँ र हजुरहरू अर्कोचोटिदेखि पनि आइदिनु होला। मलाई आउँदैन, सक्दिनँ नभन्नु होला, किनभने हामी सबैजना सक्छौँ। किनभने पुष्कर सरले जस्तै खाना खान्छौँ, पुष्कर सरले जस्तै लेख्छौँ, पुष्कर सरले जस्तै पढ्छौँ। एक दुईचोटि बिग्रेला, बिग्रिँदा केही भएन, किनभने हामीले बिग्रिँदा बिग्रिँदै बनाउने हो। हजुरहरू सबैलाई हार्दिक सम्मान गर्छु र पुष्कर सरका रचनाहरू त अझै पुगेन, अझै सुनिरहँ, अझै सुनिरहँ, अझै सुनिरहँ जस्तो लागेको थियो। अब समयको पाबन्दी छ। म पुष्कर सरलाई पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै एकदमै उत्कृष्ट रचनाहरूको रसास्वादन गर्न पाएकोमा आफूलाई एकदमै भाग्यमानी महसुस गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद। आज दामोदर ढकाल दीपकज्यूले भने जस्तै सबैजना समीक्षक भयौँ।
कतिजनालाई बोल्न पनि आउँथेन होला सायद, आज सुख शान्ति मिडियाले बोल्न सिकायो। अलिकति थोरै एक शब्द दुई शब्द माइकमा बोल्नु नै ठुलो कुरो हो। मैले मेरो विद्यार्थीहरूलाई मैले कलेजमा पढाउँछु, बिहान पनि पढाएर आएको। मैले अगाडि ल्याएर धेरै सक्दैन भने अलिकति उभिएर आफ्नो नाम मात्रै भनेर जाऊ भनेर तालिम जस्तै दिला अगाडि उभिने बानी बसालेको छु। त्यस्तै आज यहाँ पनि त्यस्तै भयो, तालिम दिएको जस्तै भयो, सबैजना समीक्षक भयौँ। आज हामीले के सुनेनौँ त? पुष्कर अथक रेग्मीज्यूको 10 वर्षको उमेरदेखि अहिलेसम्मका उहाँले सिर्जना गरेका, अनुभव गरेका विषयवस्तुलाई उहाँले सिर्जना गर्नुभयो। यति मिठा सिर्जनाहरू उहाँले बाल सिर्जना सुनाउनु भयो, युवा सिर्जना सुनाउनु भयो र प्रौढ सिर्जना समेत सुनाउनु भयो। हामीले सबै सुन्यौँ। पुष्कर अथक रेग्मीज्यूका यति मिठा सिर्जनाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र अझै उन्नति प्रगतिको हार्दिक शुभकामना दिन चाहन्छु। अब भने कार्यक्रमको अन्तमा पुगेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि अत्यन्त आदरणीय व्यक्तित्व भोजभक्त कँडेलज्यूलाई प्रमुख अतिथिको मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज 2082 साल कार्तिक 28 गते शुक्रबार सुख शान्ति मिडिया पुस्तकालयमा यो साहित्यिक एकल सिर्जना वाचन कार्यक्रममा सहभागी भएर यहाँ पुष्कर सर, पुष्कर अथक रेग्मी आजको प्रमुख व्यक्तित्व को अगाडि हामी सबै जम्मा भएर उहाँको सारा कृतिहरू सुन्न पाउँदा साह्रै खुसी लागेको छ। र सबभन्दा पहिला त म यहाँ आजका सभापति महोदय, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, यहाँ भन्नु भने मैले भन्नु भने यहाँ म त अझ एकदम तल माथि सतहमा रहेछु, यहाँ गहिराइमा जाने हो भने यहाँ त झन् विशेष विशेष व्यक्तिहरू पाइँदो रहेछ। यो कस्तो संस्था जन्माउनु भयो हाम्रो दामोदर सरले, यहाँलाई धेरै धेरै धन्यवाद। झन् यो लाइब्रेरी स्थापना गर्नुभएकोमा यहाँलाई झन् मुरी मुरी धन्यवाद। अब आजको विशेष कुरा, अब यो सबै समीक्षकहरूले व्यक्त गरिसक्नु भएको छ, यो उहाँले गरेको समीक्षाबाट नै मैले भन्ने शब्द नै सबै सकिएको छ, यो बाँकी नै केही छैन। अब मैले कहाँबाट के भनौँ र खै, मैले भन्नुपर्ने कुरो एउटै के देखाएको छु भने, जब मैले पुष्कर अथक सरसँग मेरो भेटघाट भयो अथवा हाम्रो कुराकानी भयो, उहाँ मेरो यो हृदयभित्र सधैँभरि रहिरहनु हुनेछ। हुन चाहिँ अब पहिला पहिला साहित्यकारहरू हामी मोतीराम भट्ट, लक्ष्मीप्रसाद देवकोटा, अब भनौँ आदिकवि भानुभक्त, यस्ता दिग्गजका साहित्यकारहरूलाई हामी एकदम आदर गर्छौँ, मान्छौँ, मान्नु पनि पर्छ। र त्यस्तै अब विद्वानहरूमा पनि हामी अगाडिका विद्वानहरूलाई खुबै त्यसरी मान्छौँ। तर के थियो भने त्यो बेलाको समय भनेको मान्छे थोरै थिए, कुराहरू कम थिए, माथि उत्रिन लाइटमा उत्रिन धेरै सजिलो थियो। तर अहिले भनेको एकदम ठेल मठेल छिचोली नसक्नुको अवस्था छ। जबकि यो अवस्थामा पनि पुष्कर अथक सरले यत्रो साहित्य सिर्जना गर्नुभएको छ। उहाँको दुई चारवटा साहित्य मैले पढि पनि सकेको छु, सबै कुरा मन छुने छन्। अब आज उहाँले प्रस्तुत गरेको, मैले पनि आजभन्दा अगाडि एकपल्ट यसै स्थानमा उहाँकै काम मैले पनि गरेँ, तर म अहिले त्यो तुलना गर्दा उहाँलाई हेर्दाखेरि म आफू चाहिँ घोडाभन्दा मुनि नै छु जस्तो मलाई महसुस भएको छ। अब हो यस्तो साहित्यकारहरूलाई मैले यहाँ जब भेट्न पाएँ, अब यहाँ उहाँ मात्र नभएर यहाँ जति देख्छु म, अब म नाम सबैलाई म नपुकारौँ, यो सबै विद्वान हुनुहुन्छ, सबै अब के भन्नु, सबैसँग एक एकवटा ज्ञान त लिनु पो पर्नेछ, सिक्नु पो पर्नेछ। झन् यहाँ पछाडि एउटा टोपी लगाएर सर आउनु, मलाई त अलि पछि गजब लाग्यो उहाँको परिचय सुनेपछि, वा वा को को भन्दा को को भने हुँदैन, उसले सुसबाद काट्नु वाट भन्छ एउटा, त्यस्तै यो त कोही पनि कम पो रहेछ भयो, सबै विद्वान सबै विदेशी। अनि यस्तो थलोमा म पनि यहाँ आइपुग्न पाउँदा म साह्रै आभारी छु। सरले भनेको यो जुन आजका कविताहरूमा त्यो कुन चाहिँलाई छोएर चाहिँ विश्लेषण गर्नु त विश्लेषण गर्ने ठाउँमा छैन। जब हाँस्नु पर्ने छ, जब मार्मिक छन्, जब एउटा कुरो के हुन्छ भनेदेखि जब मान्छेलाई एउटा आफ्नो राष्ट्रको लागि, एउटा देशको लागि जुन यो आफ्नो भावना जहिले पनि जागरण भइरहेको हुन्छ, त्यस्ता व्यक्तिहरूले यस्ता कुराहरूको सिर्जना गर्छन्। यो जसले पायो भने यो सबै पाराको यसरी यो खोलो बगाउन सक्दैन, साहित्यको खोलो बगाउन सक्दैन। लेख्न त म पनि अलि लेख्छु, तर अब त्यो ड्रप इन the ocean, यो पानी समुद्रमा एक थोपा हामीले लेख्नु त खास केही पनि होइन। अब यो मलाई एउटा अर्को सम्झना लागेको कुरो चाहिँ के राख्यो भने सरले जुन अहिले नयाँ पुस्तकमा जुन समावेश गर्नुभएको रहेछ, यो पाल्छे कुरा, दरबारी पाल्छे कुरा, पाल्छी कुरो बडो मजाको हुँदो रहेछ। मलाई पनि आउँथ्यो पाल्छी कुरो दुई चारवटा, अहिले पनि आउँछ। म पाल्छी कुराबाट म कविता पनि भन्न सक्छु। यस्तो पाल्छी पनि छ। त्यो काहीँ बी जोड्ने छ, काहीँ के जोड्ने छ, यस्तो यस्तो छ हजुर। च जोड्ने पनि छ, बी जोड्ने छ, यो पनि हो। अब एउटा म पाल्छी कुराबाट म पनि एउटा गीत सुनाउँछु है त। सेस्तो नपिदु हो छैर बिजनमा लैके लैके सकैलाई आमा रग्ने टेवा लुभ रगे लुमे सेस्तो नपिदु हो छैर। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्ने एउटा भुल गऱ्यो मैले। यस्ता यस हजुर। अब यो यस्तो हो कुराहरू सुन्दा मलाई पनि, म पनि रसिक किसिमको मान्छे हो, रमाइलो लाग्छ। अब के गर्नु, अब यी विद्वान विदुषीहरूसँग सँगै बसेर सधैँभरि सहकार्य गर्न पाए हुन्छ जस्तो लाग्छ। तर अब अहिले सबै आफ्नो व्यस्ततामा छौँ, आफ्नो परिवेशमा छौँ, आफ्नो ठाउँमा छौँ। अब कहिलेकाहीँ यसरी भेट हुन पाउँदा पनि साह्रै गौरव लाग्छ। अब आज सौभाग्यवश मलाई प्रमुख अतिथि बनाइदिनु भएकोमा म हाम्रो दामोदर सरलाई धेरै आभार व्यक्त गर्छु। म प्रमुख मान्छे चाहिँ होइन, मभन्दा प्रमुख धेरै असल व्यक्तिहरू यहाँ हुनुहुन्थ्यो, तर मलाई त्यो स्थान दिनुभयो, धन्यवाद यहाँलाई। र म पनि आभारी छु किनभने आज पुष्कर अथक सरको एकल काव्य प्रवाहमा प्रमुख अतिथि बन्ने सुवर्ण अवसर पाएको। अब के भने सरको जुन पछि आगामी निस्किने पुस्तक अवश्य पनि यी सबैभन्दा पनि रोचक हुनेछन् भन्ने कुरो मैले उहाँको कहिलेकाहीँ उहाँले राख्नुभएको युट्युबमा फेसबुकमा राख्नुभएको कुराबाट हेरेको छु। त्यो पुस्तक निस्केपछि हामी पढ्नेछौँ र मैले आशा पनि लिएको छु। मैले पनि एउटा जीवनी भर्खरै लेखिसकेको छु, आज डायरी पनि यहाँ ल्याएको थिएँ, सरलाई देखाइ पनि सकेको छु। त्यो जीवनीमा दुई शब्द सरको राख्न पाएँ भने म चाहिँ लक्ष्मीप्रसाद भन्दा माथिको मान्छेलाई पनि भेट्ने जस्तो मलाई महसुस हुनेछ। अनि त्यसपछि कोही मान्छे साथीहरू यहाँ अरू पनि हुनुहुन्छ, मैले अनुरोध गर्ने बाँकी छ, दुई शब्द लेख्नुहोस् प्रभु भनेर। अब यसो भन्दै आजको यो सौहार्दपूर्ण विशेष कार्यक्रम जतिजना हामी यहाँ रह्यौँ, यो खारिएका मान्छे मात्र यहाँ छौँ, साहित्यप्रति अति रुचि भएका मान्छेहरू। फेरि हाम्रो साह्रै नै यो परिवार, यो परिवारभित्र नै हामी छौँ जस्तो लाग्छ। यो यहाँ जो जति छौँ सँगै हामी भेट्ने, हाम्रो आउने मान्छे, हाम्रा साथीहरू उहाँहरू नै हुनुहुन्छ, हामी नै हौँ। त हाम्रो सम्बन्ध, हाम्रो माया प्रेम, हाम्रो सरसहयोग, हाम्रो सदिच्छा सबैमा कहिले पनि नटुटोस्। र पुष्कर सरको योभन्दा अरू उच्च उच्च कृत्यहरू बढ्दै जाउन्। उमेरको हिसाबले उहाँले गर्नु धेरै बाँकी छ। अब म त अझै केही गर्छु जस्तो लाग्छ, उहाँ सर त केही गर्दै हुनुहुन्छ भने पुष्कर सरले धेरै गर्नुहुन्छ। सर यहाँको हामीले धेरै देख्न सुन्न पाऊँ र एउटा विश्वव्यापी साहित्यकार बन्न सफल हुनुहुन्छ भन्ने आशीर्वाद पनि व्यक्त गर्दै म आजको माइक्रोफोन म यहाँ सञ्चालिका मित्रलाई नै टक्र्याउँछु। धन्यवाद।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अब भने मायाको चिनो प्रदान गर्ने समय भएको छ। आजको यस कार्यक्रमका एकल वाचक आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई मायाको चुनो प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि भोजभक्त कणेलज्यू र सभापति हाम्रो तोयनाथ सुवेदी दाजुलाई हार्दिक अनुरोध गर्दछु। अगाडि जानुहोला, सबैजनाले ताली बजाइदिनु होला।
खै ताली कम भयो कि यो मेरो केमा गरेको थिएँ सेटिङ फोटो खिच्नु।
हार्दिक धन्यवाद होला। अब हामी अन्तमा पुगेका छौँ आजको यस कार्यक्रमका। अब भने कार्यक्रम समापनको समय भएको छ। आजको यस कार्यक्रम समापन सभापतिको मन्तव्य राख्दै कार्यक्रम समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति तोयनाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका कार्यक्रम सञ्चालनको दौडानबाट बिदा हुन चाहन्छु। नमस्कार।
हार्दिक धन्यवाद। सबै हतारिनु भएको छ। म दुईटा श्लोक मात्रै उहाँको उसमा गरेर म सभा विसर्जन गर्छु। सानै बालक कालमा नि सिर्जना लेख्दै गएका कुरा, सुन्दा आज खुसी छु गदगद उतै उसै यो बात सुन्दा पुरा। लेखेका उपन्यास या उपविधा गर्दै बस्यौ कल्पना, तिम्रा यी सृजना सदा अमर हुन् भन्दैछ यो भावना। बोलेको छ समाजका विकृतिका नाना थरीका कुरा, यो साहित्य र राजनीतितिरको देखिन्छ व्यङ्ग्यै पुरा। मैले यो शुभकामना पनि दिएँ साहित्यका फाँटमा, आशा गर्दछु काव्यका हर विधा बाँचुन् धरामा पुरा। धन्यवाद। यति भन्दै यो सभा विसर्जन गर्छु। सबैले आफ्नो आफ्नो त्यहाँ चाहिँ खाजा तयार गरेको छ, खाजा खाएर जानु होला। धन्यवाद।